Hello everyone, welcome back to my new mukbang video साथीहरू।
Hello everyone.
अनि आज चाहिँ म छु सोल्टिनीको साथमा। अनि केही बोलिदिनुहोस् दुई चार शब्द।
के भनौँ?
अनि सोल्टिनी चाहिँ आज फर्स्टचोटि मेरो च्यानलमा चाहिँ फर्स्टचोटि आउनु भएको छ। अनि मैले चाहिँ साथीहरू अनि यहाँ आज सोल्टिनीलाई यसो गाउँमा आएको थियौँ त हामी, त्यही भएर यसो साथीहरू मुकबाङ सानो सानो भिडियो गरौँ भनेर अनि थोरै भए पनि सोल्टिनी र म चाहिँ मुकबाङ गर्छौँ। अनि तपाईँहरू चाहिँ इन्जोय गरिदिनु होला। अनि यहाँ छ नुडल, अनि यता छ कुरमुरे, अनि यता फ्रुटी, त्यसपछि
फ्रुटी, म्याङ्गो, अन्डा, काँक्राको सलाद भइगयो।
अनि साथीहरू हामी चाहिँ अब यतिमा चाहिँ मुकबाङ गर्छौँ। हजुरहरू इन्जोय गरिदिनु होला है त। अनि ल सोल्टिनी योबाट चेस गरौँ न त,
साह्रो
चेस। फेन्टा चाहिँ साथीहरू बेसरी जमेछ कि फ्रुटी ड्यु फ्रिजमा हालिदिएको त।
पुरै जमेको छ।
ल साथीहरू यसलाई चाहिँ यत्तिकै राखिदिउँ। फर्स्ट है नुडलबाट उ गरौँ न साथीहरू। हामी चाहिँ हातले नै खान्छौँ है त। ल यसलाई पनि चेस अलिक गर्नु न हो, धेरै नै खाने हो क्या साथीहरू है त।
यो गाह्रो पिरो छ्या, धेरै नै भयो।
ल फर्स्ट बाइट।
अब यहाँ लडा
माखा पनि आउँछ साथीहरू, यहाँ त गाउँ हो नि त।
लास्टै पिरो पो भयो।
तर साथीहरू यो गाउँको उवाला चाउचाउ करेन्ट चाउचाउ जस्तो होइन यो, तर पिरो पिरो छ यो, यसरी पिरो पिरो मिठो छ। करेन्ट चाउचाउ जस्तै जस्तै छ तर
सेलायो,
चिसो भइसक्यो। यसो गाउँ आएको बेलामा
हल्का रमाइलो।
हल्का रमाइलो। अनि पछाडि धानबारीको सिन साथीहरू, अनि यसो खोलाको छेउमा हावा खाँदै, स्वच्छ वातावरणको हावा खाँदै हामी चाहिँ मुकबाङ गर्दैछौँ सोल्टिनी र म चाहिँ। राम्रो भयो नि नराम्रो भयो भने साथीहरू लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला है।
अब खाने म
सब्सक्राइब पनि गरिदिनु होला, आफ्नो साथीहरूलाई मेन्सन गरिदिनु होला। माखा मजा पनि छिटो छिटो
छिटै भएर धेरै भयो कि
माखा यसो गरेर कहिले सकिन्छ, यसो गर्दा भोलि सकिन्छ।
भोकाभोक त खाइरहेको छु त।
गुलियो पाएपछि माखा त्यहीँ पुग्छ साथीहरू। यो हाँसको अन्डा लोकल सेम कुखुराको जस्तो।
चाउचाउ धेरै खाने होइन र।
उही माखा कति हो क्या, यस्तो छ साथीहरू, गाउँको यस्तो हुन्छ कि माखा आएर बस्छ, हम्काउनु पर्यो।
गाह्रो
Fast fast.
टोक्दा टुटुक बढी भयो।
साथीहरू, बाहिरको साउन्डहरू आउन सक्छ, के गर्ने हो, गाउँ हो, आइहाल्छ, don't mind. म चाहिँ म्याङ्गो खाएँ
किनभने साथीहरू अहिले भनेको आँपको सिजन छ, त्यही भएर हामीले राखेको यो आँप चाहिँ। अनि माका पनि आइरहेछ, यस्तरी हम्काउनु परिरहेछ, सरी।
गुलियो पाएर झन् आएको माखा हो नि त्यो यो माखा हो।
साथीहरू 5वटा चाउचाउ, 4वटा अन्डा, एउटा कुरमुरे, 2वटा फ्रुटी,
एउटा काँक्रा।
एउटा काँक्राको सलाद, अनि 3वटा आँप हो। अब हामी चाहिँ खाँदैछौँ। अब सकिन लाग्यो। आँप चाहिँ गिलो छ, हामी खाँदैनौँ।
बढी पाकेको।
लास्ट गुलियो रहेछ। हाम्रो चाहिँ अब लास्टमा यो कुरमुरे चाहिँ सकाउने हाम्रो बाधा भयो सोल्टिना र मेरो।
गाह्रै पर्छ होला।
खाइदिने हो।
नाक फुले जस्तो भयो। सक्दिनँ होला म त। ल साथीहरू, आजको लागि चाहिँ मेरो भिडियो यति नै भयो। आजको मुकबाङ चाहिँ नेक्स्ट भिडियोमा फेरि फेरि नयाँ नयाँ भिडियो लिएर आउनेछु। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला। माया पनि धेरै गरिदिनु होला। केही दुई चार शब्द बोलिदिनु सोल्टिना, मेरो च्यानलको लागि केही भन्न छ?
मेरो सोल्टिनाको च्यानलमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। बाई।
आजको लागि चाहिँ बाई बाई साथीहरू, लभ you all.